जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभुप्रेमी सज्जन, सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट विविध चर्चा परिचर्चा गर्नको निमित्त म विष्णु प्रसाद भट्टराई उपस्थित भइसकेको छु। सज्जन, हामी विशेष रूपमा एकादशीको महत्वको विषयमा चर्चा गर्नका निमित्त हामी उपस्थित भएका छौं र त्यसमा पनि निर्जला एकादशीको महत्व के छ त, र यो व्रत किन बस्ने र यो व्रत कसरी बस्ने भन्ने विविध चर्चा परिचर्चा गर्नका निमित्त म उपस्थित भएको छु। अब लागौं हामी आजको तिथिमितितर्फ। 2081 साल असार 4 गते मंगलबार, 2024 जुन 18 तारिकको दिन विशेष रूपमा निर्जला एकादशीको व्रत रहेको जानकारी गराउन चाहन्छु। र यो व्रतलाई कसरी बस्ने त, अब निर्जला एकादशी भनेर भनिएको छ, जल पनि पान नगरिकन यो व्रत बस्नुपर्छ भन्ने मानिसहरूको बुझाइ छ। यसलाई कसरी हेर्न सकिन्छ त भन्दा, वर्षैभरिको सबै एकादशीको फल प्राप्ति गर्ने हो भने हामी जल पनि पान नगरिकन त्यो व्रतलाई चाहिँ हामीले आरम्भ गर्नुपर्ने हुन्छ। यदि हामीले त्यो त्यस्तो होइन भने हामीले फल आहार गरेर जल आहार गरेर पनि व्रत बस्न सकिन्छ। त्यसमा पनि अब गर्भवती, अशक्त, वृद्ध उहाँहरू सबैले एकादशी लिने इच्छा गर्नुहुन्छ। त्यस कारणले गर्दा जल पानै नगरिकन व्रत बस्न त सकिँदैन, सम्भव हुँदैन। त्यस कारणले गर्दा हामीले केवल निर्जला एकादशीको मात्रै व्रत बस्ने हो भने हामीले चाहिँ जल आहार पनि नगरिकन व्रत बस्नुपर्ने हुन्छ। त्यसले गर्दा सबै वर्षका 26वटा एकादशीको फल हामीलाई प्राप्ति हुन्छ। होइन भने सधैँ अन्य एकादशी हामीले लिइरहेका छौँ भने फल आहार गरेर जल आहार गरेर पनि व्रतलाई बस्न सकिन्छ। तर विशेष रूपमा निर्जला भन्ने बित्तिकै चाहिँ जल पनि पान गर्नु हुँदैन भन्ने अर्थमा जान्छ। सम्भव सकिन्छ, शरीर स्वस्थ छ भने हामी जल पनि पान नगरिकन व्रत बस्न सकिन्छ। र सज्जन, र यो एकादशी कहाँबाट सुरु भयो भन्दा जतिखेर पञ्च पाण्डवहरूलाई भीम एकादशी अथवा पाण्डव एकादशी पनि भन्ने गरिन्छ। जतिखेर सबै पञ्च पाण्डवहरू एकादशीको व्रत बस्नुहुन्थ्यो, तर भीमजी चाहिँ व्रत बस्नु हुँदैन थियो। अनि एक दिन अब यो सबै एकादशीको व्रतको फल प्राप्ति गर्नका लागि मैले कुन एकादशी व्रत धारण गर्नुपर्छ भनेर भीमजीले वेदव्यासजीलाई सोद्धा वेदव्यासजीले भन्नुभयो, आषाढ मासको शुक्ल पक्षको, ज्येष्ठ मासको शुक्ल पक्षको चाहिँ एकादशी तिथि व्रत बस्यो भने त्यसले चाहिँ सबै व्रत बसेको फल प्राप्ति हुन्छ, तर जल पनि आहार नगरिकन चाहिँ व्रत बस्नुपर्छ भनेर भन्दा भीमजीले यो ज्येष्ठ मास शुक्ल पक्षको एकादशी व्रतलाई धारण गर्नुभयो र त्यो एकादशी निराहार लिनुभएको कारणले गर्दा सबै एकादशीको फल उहाँलाई प्राप्ति भयो। त्यस कारणले गर्दा सज्जन, हामीलाई अब 2 दिन एकादशी परेको छ, कुन दिन एकादशी व्रत धारण गर्ने भन्ने विषयमा पनि हामी अहिले सोचिरहेका छौँ। 3 गते र 4 गते एकादशी छ, तर दशमीले छोएको एकादशीको महत्व त्यति छैन। त्यस कारणले गर्दा चाहिँ हामी द्वादशी परायण एकादशी भन्ने गरिन्छ। त्यस कारणले गर्दा मंगलबारको दिन हामीले व्रतलाई धारण गर्नुपर्ने हुन्छ। अन्य देशको लागि त 3 गते नै व्रत धारण गर्नुपर्ने हुन्छ, तर नेपालमा हामी जति पनि छौँ हामीले 4 गतेलाई व्रत आरम्भ गर्नुपर्ने हुन्छ। र वैष्णव र चाहिँ स्मार्तनाम भनेर भनिएको छ। वैष्णव हामी सबै भगवानको आराधना गर्ने, गायत्री मन्त्र जप गर्ने, हिंसा नगर्ने, सबैको लागि हित सोच्ने हामी सबै वैष्णव हौँ सज्जन। जसले गायत्री मन्त्रको चाहिँ जप गर्दछ ऊ उसैलाई वैष्णव मान्न सकिन्छ। त्यस कारणले गर्दा यी कुरामा विवाद हामीले गर्नु हुँदैन। र अब जल चाहिँ कतिखेर पान गर्नुपर्छ भनेर भन्नुहुन्छ भने सम्भव हुनुहुन्छ, सकिन्छ भने 24 घण्टासम्म हामीले जललाई पान नगर्ने। यदि जल परिहाल्यो मुखमा भने स्नान गर्दाखेरि भयो, हामीले पञ्चपात्रमा राखेको गायत्री मन्त्र जप गर्दाखेरि त्यो जल मुखमा पर्न सक्छ, त्यो जलले असर गर्दैन, तर गिलासबाटै पान गरेको जलबाट चाहिँ असर गर्छ। त्यस कारणले गर्दा सम्भव हुँदाखेरि हामीले चाहिँ जललाई पनि आहार पान नगरौँ। र आसक्तिबाट छुट्नको लागि चाहिँ यो व्रतको विशेष महत्व पनि राखिएको छ। र बिहान उठेर स्नान गरेर पवित्र भएर अनि भगवानको आराधना गरेर अनि अक्षता चढाउनु हुँदैन, भगवान विष्णुलाई अक्षता चढ्दैन। त्यसमा पनि एकादशीको दिन अक्षताको प्रयोग नगर्नुहोला। म यो जानकारी गराउन चाहन्छु। हामी दिनभरि पूजा गरेका हुन्छौँ, अक्षता टिको लगाएर हामी हिँडिरहेका हुन्छौँ, तर त्यो अक्षता लगाइसकेपछि व्रत चाहिँ खण्डित भएर जान्छ।
त्यस कारणले गर्दा अक्षताको प्रयोग नगर्नुहोस्, अक्षताको ठाउँमा तिलको प्रयोग गर्नु सक्नुहुन्छ हजुरले। र वर्षमा जम्मा 24वटा एकादशी हुन्छन् र दुईवटा एकादशी अधिक मास परेको खण्डमा जम्मा 26वटा एकादशीहरू हुन्छन्। र अब यो दिन विशेष रूपमा चाहिँ 4 गतेको दिन तुलसीको बीज रोपण गर्ने दिन पनि रहेको छ। तुलसीको दल राख्ने दिन। पूर्व र उत्तर दिशापट्टि फर्केर हामीले पवित्र माटो, जो कसैले नटेकेको माटो, गोबर आदि ल्याएर चाहिँ त्यसमा चाहिँ हामीले दल राख्न सक्छौँ सज्जन। त्यस कारणले गर्दा खाना नहुने त्यो दिन विशेष रूपमा फलाहार गर्न नहुने। फलाहार भनेको अब सक्ने व्यक्तिले त चाहिँ हामीले जल पनि पान नगर्ने, अशक्त व्यक्तिले चाहिँ फल पनि आहार नगरिकन, दिउँसो नसुतिकन, कुनै प्रकारका काम क्रोधादि विषयहरू मनमा नलिकन हामीले चाहिँ त्यसरी व्रतलाई धारण गर्नुपर्ने हुन्छ सज्जन। र यो व्रतको यस्तो नियमहरू छ। र एकादशीको दिन अब अन्य पुराणहरूमा पनि हामीले सुनेका छौँ, हामीले पढेका छौँ कि एकादशीको दिन अन्न खाने बित्तिकै हामी नरकमा गइन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा हजुरहरूले यो व्रतलाई चाहिँ यसरी पालन गर्न सक्नुहुन्छ। र आसक्त नभइकन तुलसी रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण भनेर चाहिँ यसरी चाहिँ हामीले तुलसीको दललाई राख्नुपर्ने हुन्छ। र सज्जन, 2081 असार 4 गते मंगलबार, 2024 जुन 18 तारिक ज्येष्ठ शुक्ल एकादशी, यो विशेष महत्व रहेको छ र हजुर सबैले एकादशीको व्रत धारण गर्नुहोला भन्दै म विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे।